Hello, good morning friends, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र दोस्तों, कैसे हो आप लोग? सो I hope आप लोग सभी कोई अच्छे ही होंगे। सो साथीहरू, यो चाहिँ मेरो बिहान बिहानको, जस्तो कि मेरो ब्लगिङ धेरै जस्तो नि मर्निङबाट नै सुरु हुन्छ। सो बिहान बिहान जस्तो हाम्रो नेपालको हाउसवाइफको काम नै यही हुन्छ जो मैले गरिराखेको छु साथीहरू। खाना पकाउने, नुहाउने, धुवाउने है। म नुहाइधुवाइ गरेर चाहिँ आफ्नो पूजापाठहरू सबै कम्प्लिट गरिसकेको छु। अनि त्यसपछि म यहाँ चाहिँ खाना पकाउने तयारी गर्दैछु। सो मैले राइस कुकरमा भात पनि बसालिसकेँ, मेरो दाल पनि पाकिसक्यो। सो यही हो हाउसवाइफको काम साथीहरू। म चिया पनि पकाउँदैछु आफ्नो लागि बिहान बिहान। सो हेर्दै जानु साथीहरू मेरो ब्लगिङ। यहाँ चाहिँ चिनी सकियो मेरो सानो डिब्बामा। सो ठुलो डिब्बाबाट सानो डिब्बामा चिनी मैले निकाल्दैछु। सो साथीहरू, मेरो खानापिना सबै भइसक्यो र किचनको काम पनि लगभग सबै भइसकेको छ। र म यहाँ माथि आएकी छु। माथि चाहिँ मैले मिसिनमा कपडा राखिदिएकी थिएँ धुनका लागि। सो मिसिनले धोइसकेको छ कपडा। सो त्यो कपडालाई मैले माथि छतमा सुकाउँदैछु। यसै त भित्र पनि सुक्थ्यो होला, तर आजकल बर्खाको मौसम छ साथीहरू। सो अलिकति घाम देखाउन मन लाग्छ कपडामा। सो हेर्नु न कस्तो बादल बादल गरेको छ, कतिखेर पानी पर्छ भन्ने कुरो थाहै छैन साथीहरू। सो म फटाफट कपडा सुकाउँछु। साथीहरू, यो चाहिँ अन्डरगार्मेन्ट्स धुने ब्याग हो। यसमा अन्डरगार्मेन्ट्सहरू पट्याएर राख्ने, अनि त्यसपछि यसरी यसलाई चेन लगाइदिने, यसको जिप लगाइदिने, अनि त्यसपछि वासिङ मेसिनमा यसलाई राखिदिने। अनि यो चाहिँ कस्तो हुन्छ नि, अन्डरगार्मेन्ट्सहरूको जो इलास्टिकहरू हुन्छ नि त्यो बिग्रिँदैन, सेफ्टी हुन्छ कि वासिङ मेसिनमा। सो साथीहरू, अब म तल आइसकेँ। कपडा सुकाउँदाखेरि यस्तो गर्मी भयो, जबकि घाम लागेको छैन, बादल बादल गरेको छ र पनि यो बर्खा महिनाको गर्मी, यस्तो गर्मी। अनि यहाँ चाहिँ अमितले आफ्नो स्टुडेन्टहरूको इक्जाम लिँदैछ, अनलाइन इक्जाम लिँदैछ उसले। सो म चाहिँ उसको भिडियो पनि चुपचापसित खिचिदिँदैछु, उसलाई थाहा नै छैन साथीहरू। सो साथीहरू, म चाहिँ सब्जी किन्न जाँदैछु। अनि रात पर्न लागेको छ, हेर्नु बादल। सब्जी भने दोकानबाट ल्याउने हो, सब्जी बजारबाट होइन, दोकानबाट। सो फास्ट फास्ट जाँदैछु, सर्टकट जान्छु। ट्र्याक्टर हिँड्दैछ। आजकल कस्तो हुन्छ भनेपछि साँझ अब जस्तो कि दिउँसो एकदमै लागेको हुन्छ नि दिउँसो होइन, मतलब दिनभरि। अनि अब घाम अस्ताउँछ र दोकानतिर जाउँला केही केही किन्न होइन, सामानहरू अब सब्जीहरू यसो उसो केही किन्नलाई। अनि घाम अस्ताउँछ र जाउँला, घाम अस्ताउँछ र जाउँला भन्दा भन्दा रात पर्छ। रात परेपछि मात्रै घाम अस्ताउँछ। अब यतिखेर लगभग 7 बज्दैछ, हेर्नु 7 बजी यति उज्यालो छ। अनि अब उत्तिखेरै 8 बज्छ 1 घन्टापछि। अनि त्यही भएर अब 7 बज्यो, अब गएर सब्जी लिएर आउने हो, त्यसपछि खाना पकाउने हो। सब्जी पनि केही छैन। हाट बजार चाहिँ अब हल्का फुल्का लाग्न थालेको छ, तर अहिले चाहिँ म हाट बजारतिर चाहिँ खासै गएकी छुइनँ। कोरोना कालमा अहिले डर डरै छ। सो यही दोकानबाट नै ल्याउने गरेको छु। सो हेर्नु नै साथीहरू, मास्क लाउन बिर्सेछु। ओहो, छिटो छिटो गर्दाखेरि हतार हतारमा मास्कै बिर्सेछु। सो अब म सब्जी लिएर आएपछि बल्ल भेट हुन्छु। बाटो देखाउँछु अगाडिको। यो हो सर्टकट बाटो। सो साथीहरू, अब चाहिँ म दोकान आइपुगेँ, तर दोकानको भिडियो सुट गर्न सक्दिनँ। सब्जी लिएर फर्किसकेँ। सब्जी पसलको चाहिँ भिडियो सुट गर्न मिलेन, अलि मान्छे थियो। सर्टकट बाटो देखाउँछु है। धान छ यताउति, धान, पहाड देखिएको छ। देखिए दोस्तों, हमारे यहाँ का व्यू, शाम का ये व्यू है। सब्जी लेने गई थी दुकान और सब्जी लेके आई। और ये शॉर्टकट रास्ता में चल रही हूँ। सो साथीहरू, घर आइपुगेँ। अब हात धुन्छु। ओहो, किचनमा अँध्यारो, बत्ती बाल्न पर्यो। सो सब्जी अहिले फिलहाल यहाँ टेबलमा राख्छु, दुध पनि ल्याएकी छु। अब हात धुन्छु साथीहरू, अनि त्यसपछि अब कतिखेर तपाईँहरूसित भेट हुन्छ थाहा भएन।